नमस्कार, समय सन्दर्भमा स्वागत छ। म भूपाल लुइटेल। रासोपाको 2/3 नजिकको मत पछाडि नेपाली कङ्ग्रेसका सभापति गगन थापाले राजीनामा दिएका छन् र काङ्ग्रेस अझ बढी सङ्कटतर्फ उन्मुख देखिन्छ। गगनको अब भ्याकुम यदि काङ्ग्रेसमा रहिरह्यो भने त्यो झन ठुलो सङ्कटमा जाने देखिन्छ। रासोपा स्वयं गगनको राजीनामालाई कसरी हेर्छ? उनीहरूले जसरी पुराना र परम्परागत भनिएका र हिजोको दिनका संस्थापन पार्टीहरूलाई जो दुर्दशामा पुर्याएका छन्, रासोपा आजको दिनमा के सोच्छ? एक यो विषय। दोस्रो, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्ना सांसदहरूलाई अभिमुखीकरणका क्रममा जो सम्बोधन गर्नुभयो, जो भाषण गर्नुभएको छ र यसले चाहिँ यो देशमा एउटा आशाको रक्त सञ्चार जगाएको टिप्पणी भएको छ। वाह रवि, वाह रासोपा, वाह बालेन, यो खालको यति बेला वाह वाहीको अवस्था देखिन्छ सार्वजनिक सञ्चार माध्यम, सञ्जाल र सामाजिक वृत्तमा। यो जो अभिव्यक्ति र खास गरी सम्बोधन छ, यसले व्यवहारमा उतार्ने अवस्था रह्यो भने रासोपाले अनन्तकालको सत्ता शासन चलाउँछ भन्ने टिप्पणी सुरु भएका छन्। रासोपा अब साँच्चै व्यवहार त यो देशमा आम मानिसको खास गरी निधारका धर्साहरूलाई, त्यो लम्बाइलाई, त्यो खुसी छचल्काउँदै तन्काउने अवस्थामा पुग्छ। यो पाटो आजको कार्यक्रमको केन्द्रमा रहनेछ। भावी सरकार भइ नै हाल्नेछ। ती देशका देहातका ठाउँहरूको अवस्थाका प्रति रासोपाको दृष्टिकोण र धारणा, यी सवाल जवाफ आजको कार्यक्रममा रहनेछ। हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका झापाका कार्यवाहक सभापति, झापा क्षेत्र नम्बर 3 बाट राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई चान्चुने मतले होइन, 21,380 हो क्यार, त्यति मतान्तरले पराजित गर्ने एउटा पात्र, हाम्रै जस्तो कर्म झापाको पाथिभरा एफएम दमकमा छ, त्यो 93.6 मेगाहर्ज, त्यो पाथिभरा एफएमबाट आफ्नो पत्रकारिता यात्रा संसारमा नेपालीहरूले खाडीमा पाएको दुःख र पसिना त्यो पनि देखेर फेरि नेपाल फर्केर सञ्चारकर्ममा गर्दा गर्दै परिबन्धले राजनीतिमा होमिएको र आजको दिनको यो राजनीतिको एउटा केन्द्रमा झापामा जो लाल किल्ला भनिन्थ्यो त्यो किल्ला तोडाउने एउटा रणनीतिकार पनि भन्न सकिन्छ। उहाँ झापाको रासोपाको एउटा सभापतिको जिम्मेवारी लिएर काम गर्दै गर्दाको हिसाबले तिनै पात्र हाम्रै एउटा समकालीन, हाम्रै मित्र प्रकाश पाठकसँग आज हामी संवाद गर्दैछौँ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
प्रकाशजी, बडो भावुक पनि छु म तपाईँसँग कुरा गर्दा। त्यो 63-64 साल वरिपरिको प्रकाश पाठक, पाथिभरा एफएममा समाचार पढ्दै गर्दाको प्रकाश पाठक, आजको दिनको माननीय प्रकाश पाठक, के सोच्दैछ यो प्रकाश पाठकले?
होइन, फरक जिम्मेवारी, फरक भूमिका र फरक हिसाबको चाहिँ आफ्नो भूमिकालाई चाहिँ अब कसरी प्रस्तुत गर्ने भन्ने कुराहरूमा नै बढी फोकसिङ हुँदो रहेछ अहिले। अब एउटा हिसाबमा तत्कालीन अवस्थामा हामी 62-63मा चाहिँ एउटा +2 पढ्दै गर्दा रहरले त्यतिखेर तत्कालीन अवस्थामा एफएम रेडियोहरूको चाहिँ भर्खरै सुरुवात भएको हिसाबले त्यतातिरको रहर अथवा त्यो एउटा चाहिँ उत्सुकता हामीमा थियो र एउटा मिडियाको भूमिकामा कतै न कतै जोडिने अवस्था हामी सिर्जना भयो। त्यो तत्कालीन अवस्थामा एउटा आफूलाई चाहिँ रहर लागेको पेसामा चाहिँ आफू त्यहाँ इन्भल्भ हुनका लागि चाहिँ गरिएको एउटा अभ्यास अथवा त्यो अवस्था थियो। त्यस पछाडि त्यसैलाई व्यावसायिकता दिनुपर्छ भन्ने पनि अलिकति बिस्तारै त्यो समय बदलिँदै गइसकेपछि त्यो पनि सुरु भयो। र अब राजनीतिमा त जुन दिन रवि लामिछानेसँग प्रत्यक्ष रूपमा म मिडियामा पनि रेडियो फिल्डमा चाहिँ बढी समय इङ्गेज भएको मान्छे टेलिभिजनमा चाहिँ गइसके पछाडि रवि दाईसँग चाहिँ अलिकति निकटता भइसकेपछि त्यो एउटा चाहना चाहिँ कुनै न कुनै रूपमा हामीले पनि नागरिकको सेवा गर्ने अथवा चाहिँ नागरिकसँग प्रत्यक्ष जोडिएर गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ आफैलाई भित्रैदेखि लागिरहेको र ठ्याक्कै त्यो अवसर चाहिँ त्यहाँनिर रवि दाईले पार्टी स्थापना गरेपछि चाहिँ सुरु भएको हिसाबले त्यो फरक पाटो चाहिँ त्यहाँबाट सुरु भएको हो।
त्यो बेलाको फेरि चाहिँ श्रमजीवी पत्रकार ऐन अन्तर्गत लागू हुने 5200 म्याक्सिमम तलब कम्तीमा बेसिक थियो, त्यसको लागि खुब लडाइँ हुन्थ्यो, थाहै हुने कुराको पनि लडाइँ थियो पत्रकार वृत्तमै पनि। एउटा समाचार पढेको 50-60 हजार रुपियाँबाट सुरु हुने अवस्था, त्यो पेरिफेरीबाट आजको दिनको यो नीति निर्माणको तहमा आफ्नै जीवनलाई फर्केर हेर्दाखेरि प्रकाश पाठक झापा त्यो पनि दमकमै बस्ने गरी अर्को ठाउँबाट आएर होइन, त्यसरी आएर कर्म गरेको यो सोचिएको थियो त?
होइन, सोच्न त हामीले परिकल्पना गरे भन्दा भिन्न हिसाबको चाहिँ
माघको 4-5 गते तपाईँ अनेर हुनुभएको थियो 63को होइन, त्यो बेला उमाकान्त खनालसँग
हो, 63को माघ 5 गते अन्य भएका थियौँ हामी र त्यो परिस्थिति त्यस्तै थियो। हामी बिहानै 5 बजे विराटनगरबाट पत्रिका झर्थ्यो कान्तिपुर। त्यतिखेर फ्याक्सको सिस्टम थियो, अहिले जस्तो अवस्था पनि थिएन र हामी आफै कोही त्यहाँनिर चाहिँ बिहानको सिफ्टमा जसको ड्युटी पर्छ उसले चाहिँ त्यो पत्रिका लिएर आएर हामी त्यो पत्रिका कटिङ गरेर चाहिँ न्युजहरू कलेक्सन गर्थ्यौँ अथवा न्युजहरू पढ्ने अभ्यास त्यतिखेर थियो। र अब परिकल्पना भन्दा त हामीले त्यो सुरुवात गर्दा यो हिसाबले केन्द्रको चाहिँ मिडियामा नै आफूले चाहिँ लामो समय काम गरेर यो अवस्थामा आइपुग्छौँ भन्ने त्यो सोचाइ चाहिँ थिएन।
तालिम लिने पनि सकस हुने आर्थिक अवस्था थियो नि त होइन प्रकाशजी?
हो नि, तालिम लिनै अप्ठ्यारो अवस्था थियो। हामीले
आर्थिक अवस्था नाजुक भएर त्यो तालिम लिन पनि बडो मुस्किलको फेजबाट
हो हामी
कति आमालाई सम्झिनुभयो तपाईँले यो चुनाव जित्दै गर्दा अथवा त्यो फेज एकपटक यो अलिक भावुक त बनाउँछ यो कुराले होइन?
होइन त्यो हो, त्यो छ। मैले तत्कालीन अवस्थामा पनि भाइले एउटा खसी पालेको थियो, भाइले पालेको खसी बेचेर चाहिँ त्यो तालिममा चाहिँ दिने पैसा चाहिँ मैले जुटाएको थिएँ। र तत्कालीन अवस्थामा त्यो जन्ट मोडलिङ एजेन्सी भन्ने त्यहाँ बिर्तामणमा थियो एउटा, त्यहाँ चाहिँ एङ्करिङ प्लस चाहिँ सङ्गीत सिकाउने भन्ने कुराहरू थियो। सङ्गीतमा पनि असाध्यै रुचि त्यतिखेरदेखि नै मेरो, र सङ्गीत चाहिँ सिक्नुपर्छ होला भन्ने भावनाले चाहिँ गएको। तर त्यहाँ सुरुवात चाहिँ हाम्रो यता एङ्करिङ क्लासबाट चाहिँ सुरु भयो। उमाकान्त सरहरूले त्यहाँनिर सुरुवात गराउनु भयो, त्यस पछाडि हामी कन्टिन्यू त्यो लाइनै हामीले त्यताबाट चाहिँ सुरुवात गरेका थियौँ।
खसी बेचेर तालिम लिन पनि बडो सकसपूर्ण अवस्था होइन?
थियो।
आमालाई कति सम्झिनुभयो यो चुनाव पनि तपाईँले त 38,674 हो क्यारे होइन मत ल्याएको, 21,380को त तपाईँको मतान्तर छ। चाहन्चुने 200-300को 500-700को होला भन्ने कल्पना थियो होइन, यो त यस्तो मतान्तर, ओहो एउटा चुनाव जित्ने मत बराबर चाहिँ मतान्तरै छ। कति सम्झिनुभयो आमालाई, परिवारलाई? फेरि तपाईँ त एफएमबाट स्ट्रगल गर्दै गरेको मान्छे, परिबन्धले विदेश पनि हाँकिनु पर्यो, विदेशका नेपालीको दुःख पनि तपाईँ देख्नुभयो, आफै पनि खेप्नुभयो, फेरि नेपाल आउनुभयो र अहिले राजनीतिमा हुनुहुन्छ। यो चक्र, जीवनको यो चक्र तपाईँ कसरी सम्झिनुहुन्छ, के छ अवस्था?
एउटा फरक परिदृश्य चाहिँ यो पटकको निर्वाचनबाट के देखियो भने हामी राजनैतिक रूपमा नेपालमा जुन अभ्यास भइरहेको थियो त्यो अभ्यासलाई हेर्दा अथवा त्यो अभ्यासलाई मूल्याङ्कन गर्दा हामी राजनीति चुनाव लडेर चाहिँ स्थापित हुन सक्ने आर्थिक हैसियत र त्यो सामाजिक परिवेशको मानिस हामी थिएनौँ, हैन। हामीले त्यो परिकल्पना अथवा हाम्रो तहको नागरिकले, हाम्रो तहको चाहिँ सर्वसाधारणले निर्वाचनमा के अरे केन्द्रको निर्वाचन लडेर चाहिँ विजय प्राप्त गर्छु भन्ने परिकल्पना सायद योभन्दा अगाडि धेरैले देख्दैन थिए होला। तर एउटा दलगत रूपमा हामीले एउटा के अभ्यास चाहिँ गरायौँ भन्दा त्यो अवस्थाभन्दा फरक हिसाबको चाहिँ राजनीति हुनुपर्छ र राजनीतिलाई चाहिँ त्यो एउटा पक्षसँग अथवा आर्थिक पक्षसँग मात्रै नजोडेर एउटा उम्मेदवारको चाहिँ विचारलाई सँग अथवा चाहिँ नागरिकलाई चाहिँ कसरी उसले डेलिभरी गर्न सक्छ भन्ने कुरालाई चाहिँ प्रमुखताका साथ राखेर ती अरू कुरालाई चाहिँ गौण छोडिदिनुपर्छ भन्ने चाहिँ त्यो एउटा आभास चाहिँ यो प्याटर्न भनौँ न हामीले निर्वाचनको प्याटर्न चाहिँ त्यसरी भयो। अब हामी मध्यमवर्गीय परिवार, हामी अझै पनि कृषि अथवा खेती किसानी नै गर्ने परिवार छ, धेरै ठुलो सङ्घर्ष गरेको छ परिवारले, होइन?
म तपाईँलाई नि प्रकाशजी, अब यो खास गरी चुनाव परिणाम, काङ्ग्रेस एमालेको हालत, यसमा म छिर्छु नै, त्योभन्दा अलिकति अझै बढी खाडीमा आमाको एउटा साडीका लागि खाडी पुग्ने नेपालीहरू, पसिना बगाउने नेपालीहरू, तपाईँ भाग्यमानी एउटा पर्नुभयो। अब सांसद भनिसक्दा त हाम्रो विगतको मानक र ठ्याक्कै दिमागमा सम्झिने, वाह अब लोभलाग्दो पदमा कमाउने, घुमाउने भन्दा कमाउने ठाउँ बढी, यो खालको धारणा छ नि त, त्यसमा म आउँछु केही बेरमा। त्यो खाडीका नेपाली कति स्मरण गर्नुहुन्छ तपाईँ यो चुनाव जित्दै गर्दा?
के छ त्यहाँ?
होइन, म लामो समय त्यहाँनिर त रहिनँ, यद्यपि त्यहाँ देखिन्थ्यो जस्तो नेपाल वास्तविक रूपमा नेपाल कस्तो छ भन्ने कुरा नेपाल बाहिरबाट चाहिँ मूल्याङ्कन हुँदो रहेछ होइन।
हो, देख्न त देख्नुभयो नि।
त्यहाँ यस्तोसम्म मैले पात्र भेटेँ जहाँ त्यहाँको दूतावासको कार्यालय अगाडि नेपालको झन्डा देख्दा पनि आँसु झार्ने मान्छेहरू त्यहाँ हुनुहुन्थ्यो होइन।
हो, झन्डा देख्दा
ती कुराहरूमा नेपालको झन्डा देख्दा आँसु झार्ने नेपालीहरू त्यहाँनिर हुनुहुन्थ्यो र अधिकांश सामान्य तलबका लागि अथवा घरमा परिवारको रोजीरोटी चलाउनकै लागि मात्रै त्यहाँ पुग्नेहरूको अवस्था धेरै छ होइन। र उहाँहरूले एउटा राज्य चाहिँ सहज रूपमा सञ्चालन भएर त्योभन्दा धेरै तलको चाहिँ पारिश्रमिक नेपालमै प्राप्त गर्न सकियो भने पनि परिवारको साथमा बसेर काम गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ उहाँहरूले त्यहाँनिर अभिव्यक्त गर्नुहुन्थ्यो। र सबैभन्दा ठुलो समस्या परिवार पाल्नकै लागि, छोराछोरी पढाउनकै लागि, स्वास्थ्य उपचार गराउनकै लागि र हामीले त्यहाँनिर त भोगेका कस्तो अवस्था पनि थियो भने नेपालबाट म यहाँ आएको लगभग लगभग 20-22 वर्ष भयो भन्ने सम्मका व्यक्तिहरू चाहिँ त्यहीँनिर हुनुहुन्छ। उहाँहरूले छोराछोरीलाई चाहिँ पढाउने, पढाइसकेपछि विवाह गर्नका लागि अर्को भूमिका जिम्मेवारी त्यहाँनिर छ। ती सबै पुरा गर्दै आफ्नो जिन्दगी चाहिँ उहीँ सकिरहनु भएको छ र उहाँहरूले नेपाल कस्तो छ, नेपाल चाहिँ के हो भन्ने कुराहरू चाहिँ त्यहाँबाट बुझाइरहनु भएको छ।
तपाईँ कति सम्झिनुहुन्छ ती मानिसलाई आज यो ठाउँमा पुग्दै गर्दा?
सम्झिन्छु, मैले सम्झेको छु, किनभने त्यहाँ जुन हिसाबले चाहिँ एउटा बाहिर त्यहाँ अत्याधिक गर्मी, खाडीका मुलुकहरूमा चाहिँ अत्यन्त गर्मी हुने ठाउँ, गर्मीमा पनि पुरै लुगा लगाएर चाहिँ आँखा मात्रै देखाएर काम गर्ने नेपालीहरूको सङ्ख्या पनि त्यहाँ अत्याधिक छ होइन। उहाँहरू एउटा खबुज र एउटा चाहिँ सामान्य चाहिँ दहीको त्यो डेन्डी कम्पनीको दही पाउँथ्यो, त्यो कम्पनीका दही र चाहिँ खबुज खाएर चाहिँ आफ्नो जीवनयापन गरिरहनु भएको छ होइन। उहाँहरूले नेपाललाई कुन रूपले चाहिँ अगाडि लिएर जानुपर्छ भन्ने सपना चाहिँ देख्नु भएको छ, तर त्यो सपना साकार गर्नका लागि राजनैतिक रूपमा चाहिँ केही न केही सम्भावना अथवा त्यो परिवर्तन चाहिँ हुनुपर्छ भन्ने उहाँहरूको त्यति बेलादेखि, म 2009मा थिएँ त्यहाँ होइन, त्यतिखेरदेखि थियो र उहाँहरूले पनि केही न केही चाहिँ सहज अवस्था चाहिँ अहिलेको परिणाम पछाडि लिनु भएको होला जस्तो लाग्छ।
हो, यो विगतको सत्ता हो उहाँहरूलाई त्यहाँसम्म खेद्ने अथवा पुर्याउने।
अब सत्ता र अरूलाई त दोष नदिउँ, तर जे यो मुलुकमा चाहिँ परिस्थिति सिर्जना भएको थियो त्यो परिस्थितिले नै उहाँहरू चाहिँ त्यो बाहिर जानुपर्ने अवस्था सिर्जना भयो।
ती मानिसहरूलाई अब रास्वपाको सत्ता छ, सरकार मात्र होइन सत्ता हुनेवाला छ। यो सत्ताले ती मानिसहरूलाई कति सम्झिन्छ? अर्थात् आफ्नै तपाईँकै पार्टी सभापतिले दिएको शब्द सापटी गर्ने हो भने आफ्नो सन्तान बलि चढाएर आएकी आमालाई सम्झिनुहोस् भन्नुभएको छ। बडो भावुक र गम्भीर, धेरै मान्छेको आँसु झरेको छ त्यो सुन्दा हिजो। ती मानिसलाई कति सम्झिन्छ? तपाईँ आफ्नै ग्रासरुट र विगत, तपाईँ एउटा आफै पात्र हो, त्यस्ता असङ्ख्य पात्रहरूको कथा छ यो देशमा। ती मानिसलाई कति सम्झिन्छ रास्वपाले? अब कति सम्झिन्छ? त्यो ठाउँमा रास्वपाले के गर्छ?
यस्तो हो, अब हामीले दिनको 3300 को औसत आँकडालाई चाहिँ ब्रेक लगाउनु पर्ने अवस्था सिर्जना छ, गर्नुपर्छ अब, किनभने त्यो 3300 को पनि अधिकांश हिस्सा चाहिँ रोजीरोटीका लागि अथवा परिवार पाल्नका लागि खाडीका मुलुकहरूमा पुग्ने अवस्था सिर्जना भएको छ। अब त्यसलाई रोक्नका लागि हामीले एकैचोटि झ्याप्पै ब्रेक लगाएर ती कुराहरूमा चाहिँ हामीले नाटकीय रूपान्तरण गर्न सक्छौँ भनेर त म भन्दिनँ होइन, तर त्यो अवस्था सिर्जना गर्नका लागि कम्तीमा पनि 3300 दैनिकको छ भने त्यो 400-500लाई रोकेर चाहिँ त्यो अवस्था चाहिँ अबको सरकारले, अब राष्ट्रिय स्वतन्त्र पार्टीको हातमा त धेरै कुराहरू आएको छ होइन, धेरै सम्भावनाहरू छ, त्यसलाई कसरी चाहिँ अब अगाडि बढाउने, त्यो 3300 को आँकडालाई रोक्नका लागि अब हामीले के गर्ने भन्ने कुराहरू चाहिँ ठोस योजना कार्यान्वयनसहित चाहिँ अगाडि बढ्नुपर्ने अवस्था छ र कम्तीमा पनि गरी खान सक्ने अवस्था चाहिँ यही मुलुकमा कुनै न कुनै रूपमा राज्यले, सरकारले त्यो भूमिका निर्वाह गर्न सकियो भने धेरै कुराहरूमा चाहिँ त्यो समाधानको पाटोमा चाहिँ अगाडि बढ्छ। यो जुन विदेश वैदेशिक रोजगारमा चाहिँ जाने अवस्था छ त्यसलाई रोक्न सक्छौँ। अब एउटा अर्को चाहिँ के हुन्छ भने खाडीका राष्ट्र बाहेकका मुलुकमा पनि जानेको सङ्ख्या अत्याधिक बढी छ पछिल्लो समय, अस्ट्रेलिया, अमेरिका, युरोपका मुलुकहरूमा। अब त्यसमा चाहिँ अब त्यो अलिकति पेमेन्टका हिसाबले पनि हाई तलब पाउने अथवा पढाइ पनि अलिकति उता चाहिँ बेटर हुन्छ भन्ने कुराहरू पनि गरिरहेछ। अब ती उहाँहरूलाई तत्काल अथवा उहाँहरूलाई चाहिँ झ्याप्पै हामीले चाहिँ यहीँ राखेर त्यो अनुसारको चाहिँ रोजगारी सिर्जना गर्न नसकिए पनि हाम्रो परिवारै चलाउनका लागि अथवा चाहिँ गुजारै चलाउनका लागि 1200 रियालमा अथवा 1000 रियालमा जाने मान्छेहरूलाई चाहिँ तत्काल रोक्नका लागि चाहिँ के गर्नुपर्छ भन्ने फ्याक्टरमा चाहिँ अब काम गर्नुपर्छ।
तर तपाईँहरूको जो मत आएको छ, जो सिट आएको छ, यो पछाडि विगतको संस्थापन भन्नेहरू सङ्कटमा परेको देखिन्छ। यसको बाई प्रोडक्टको रूपमा त्यस्तो आशाको एउटा संसार जगाउन सक्ने पार्टीभित्र मात्र होइन, बाहिर पनि एउटा आशा लाग्दो, खास गरी कङ्ग्रेसभित्रको एउटा युवा सभापति, म्यादी सभापति जस्तोमा परिणत भइदिनु भयो र उहाँले राजीनामा दिनुपर्ने बाध्यतामा तपाईँहरूको मत आयो, सिट आयो। कसरी टिप्पणी गर्नुहुन्छ यो काङ्ग्रेसको सङ्कटलाई, गगन थापाको राजीनामालाई?
अब त्यो अपेक्षित थिएन हैन, काङ्ग्रेसले पनि अपेक्षा गरेको थिएन हामी यो निर्वाचनमा यो तहसम्म जान्छौँ भन्ने कुराहरू अपेक्षा गरेको थिएन र एउटा काङ्ग्रेसमा चाहिँ रिफ्रेसमेन्ट चाहिँ भयो भन्ने कुराहरू त्यो अवस्थामा अथवा तत्कालीन अवस्थामा चाहिँ जुन पार्टीको चाहिँ पुनर्संरचना भएको थियो त्यतिखेर ती कुराहरू चाहिँ सतहमा आएका थिए र केहीले त्यसैलाई चाहिँ अब एउटा हिसाबले चाहिँ नेपाली कङ्ग्रेस अगाडि बढ्छ भनेर चाहिँ भन्ने अवस्था पनि थियो। तर निर्वाचनको परिणाम पछाडि जुन सङ्कट चाहिँ नेपाली कङ्ग्रेसमा देखिएको छ, अब त्यो हामीले त स्वाभाविक मान्न पनि हुँदैन, किनभने एउटा पार्टी, जीवन्त पार्टीमा चाहिँ सम्भावना बोकेको व्यक्तिले यो अवस्था चाहिँ भोग्नुपर्ने अवस्था पनि सिर्जना आयो। अब दल फरक भए पनि एउटा सम्भावना बोकेका पात्रहरूले चाहिँ मुलुकको निर्माणमा अथवा मुलुक रूपान्तरणमा चाहिँ केही न केही योगदान हुनुपर्छ भन्ने नै हो। अब उहाँको अब भूमिका चाहिँ कसरी चाहिँ अगाडि बढ्छ भोलिका दिनमा भन्ने कुरा चाहिँ हामी हेर्ने अथवा त्यो वेट एन्ड सीमा मात्रै छौँ।
काङ्ग्रेससँग तपाईँहरूको सम्बन्धको हिसाबले सहकारीको सम्बन्ध हुन्छ कि
अब
अलिक विरोधाभासपूर्णै सम्बन्ध रहन्छ?
होइन, सम्बन्ध त अब हामी एउटा चरणमा प्रतिस्पर्धी थियौँ होइन, एउटा लोकतान्त्रिक अभ्यासको लोकतान्त्रिक परीक्षामा चाहिँ हामी प्रतिस्पर्धी बनेर चाहिँ अगाडि बढ्यौँ होइन। अब गुण र दोषका आधारमा चाहिँ हामीले चाहिँ सम्बन्धहरू स्थापित गर्ने हो र हामीले कसैसँग पनि वैमनस्यता राख्नुपर्ने कारण त छैन नि अहिले।
सङ्कटकै हिसाबले त एमाले पनि सङ्कटमा परेको देखियो। अझ तपाईँकै झापामा उहाँहरू त झापा विद्रोहदेखिको उहाँहरूको लिगेसी छ, खास गरी कम्युनिस्टहरूकै ओभरअल। त्यसमा नि एमालेको लाल किल्ला भनिन्थ्यो, त्यो त सबै भत्कियो, हेर्नुहोस्, सबै भत्काइयो, भत्कियो, भत्काइयो। एमाले भित्रको सङ्कटलाई कसरी टिप्पणी गर्नुहुन्छ?
एमालेको सङ्कट चाहिँ स्वाभाविक सङ्कट लिन्छु, किनभने एमाले भित्रको अथवा एमालेको नेतृत्वमा जुन किसिमको चाहिँ एउटा अहङ्कार पछिल्लो समयमा यो आन्दोलन पछाडि जुन किसिमको दम्भ र नागरिकलाई चाहिँ जसरी व्यवहार गरिन्थ्यो, नागरिक केही होइन, यो चाहिँ हामीले नै चाहिँ सबै कुराहरूलाई चाहिँ अगाडि लिएर जान्छौँ भन्ने भाष्य चाहिँ जसरी सिर्जना भएको थियो, त्यसलाई चाहिँ नागरिकको तहबाट गरेको सशक्त प्रतिवाद हो एमालेको विषयमा चाहिँ, किनभने उहाँहरूले साँच्ची नै अवसर प्राप्त गर्नुभएको थियो यो बिचमा, तर त्यसमा चाहिँ नागरिकलाई कुनै पनि शक्ति नै देख्नु भएन। नागरिक चाहिँ केही होइन, मतदाता बाहेक अर्को कुनै पनि भूमिका उसको छैन भन्ने किसिमको नै अभिव्यक्ति केन्द्रका हरेक नेतृत्वहरूबाट भएको थियो। त्यसको चाहिँ परिणाम चाहिँ मतदाताहरूले मतपेटिका मार्फत दिनुभएको।
राप्रपाकै पनि तपाईँहरूले एउटा एक हिसाबको एउटा जनमत ढालिदिनु भयो, स्वयं तपाईँले नि पार्टी अध्यक्ष नै हराइदिएर, त्यहाँ पनि त सङ्कट त सुरु भयो।
सङ्कट अब यो अहिलेको परिस्थिति नै त्यही हिसाबको थियो र हामीले चाहिँ नागरिकलाई अथवा आम मतदातालाई मत माग्दै हामीले त्यो हिसाबले भनेका थियौँ। के भनेका थियौँ भन्दा मत चाहिँ दिनुहोला, तर स्पष्ट रूपमा त्यो सङ्ख्या पुग्ने, हरि ढकालले भन्नुभएको थियो संसदमा, त्यो सङ्ख्या पुग्ने हिसाबको मत दिनुहोला, पार्टी परिवर्तन गर्नु परेन। हामीले त्यो हिसाबको कन्भिन्स चाहिँ आम मतदातालाई गरेका थियौँ, नागरिकलाई गरेका थियौँ। र झापा 3मा पनि त्यो जसको तपाईँले भनिरहनु भएको छ राप्रपा अध्यक्ष, उहाँ नराम्रो मान्छे पनि होइन,
उहाँले त हल्दीबारीमा उहाँहरूको सत्ता भएठाउँमा त निःशुल्क खानेपानीदेखि लिएर अनेक काम गरेको।
तर उहाँ दुईचोटि परीक्षणमा चाहिँ परिसक्नु भएको थियो। त्यो भएर त्योभन्दा अर्को बेटर चाहिँ परीक्षण हुन्छ कि भनेर चाहिँ त्यो अवस्था पनि त्यहाँ सिर्जना भएको हो योचोटि, किनभने एउटै पात्रलाई हामीले अघिल्लो कार्यकाल 5 वर्ष र अहिले 3 वर्षको झन्डै समय त त्यहाँनिर परीक्षण भएको छ होइन, त्यसलाई पनि हामीले हेर्नुपर्छ। त्यो मेरो परीक्षा त सुरु भयो, मेरो त 21 गतेदेखि नै लगभग हामी त परीक्षामा चाहिँ अब अगाडि आइसक्यौँ।
तपाईँकै परीक्षा अब सुरु भयो नि त, परीक्षा तपाईँको बाचा के त्यहाँका जनतालाई?
हामीले मूलभूत रूपमा नागरिकलाई त्यति धेरै बाचा गरेका छैनौँ।
होइन। हामीले फोकस भनेको हामीले चाहिँ यो अवस्थामा अब सुशासनलाई अगाडि लिएर जानुपर्छ भन्ने कुराहरू नागरिकका तहमा भनेका छौँ। र यो भूमिकामा हामी आइरहँदा हामीले मतदातालाई भनेको र मूलभूत रूपमा उहाँहरूलाई चाहिँ कन्भिन्स गराएको विषय भनेको सांसद भनेको के हो, सांसदको भूमिका के हो र सांसदले के गर्छ भन्ने कुराहरू चाहिँ नागरिकलाई भनेका छौँ। योभन्दा अगाडि सांसद भन्ने बित्तिकै एउटा पूर्वाधारसँग जोडिएर सांसदसँग चाहिँ ती कुराहरूमा टच हुन्थ्यो, ठेकेदार जस्तो।
ठेकेदार जस्तो।
अनि भनाइ पनि के थियो भने निर्वाचनमा मत माग्दै जाँदा लगभग लगभग हामी हजारौँ ठाउँमा पुग्छौँ होइन, हजारौँ बाचाहरू हुन्छन्, ती पुरा गरिदिन्छु यसैपालि निर्वाचन लगत्तै भन्ने परिपाटी पनि थियो होइन। त्यो भएर चाहिँ त्यो अभ्यास अथवा त्यो हिजोको चाहिँ त्यो सोचलाई चाहिँ यसपालि पनि उहाँहरूले चाहिँ ल्याउन चाहिँ खोजिरहनु भएको थियो। तर हामीले उहाँलाई के कन्भिन्स गर्यौँ भने सांसद भनेको तपाईँको आवाज संसदमा लाने एउटा प्रतिनिधि हो होइन, तपाईँको चाहिँ आवाजलाई चाहिँ नीति निर्माण तहमा चाहिँ समावेश गर्ने एउटा प्रतिनिधि हो। र त्यो अवस्था सिर्जना भयो र केन्द्रमा चाहिँ त्यही हिसाबको चाहिँ हाम्रो समीकरण बन्यो अथवा सरकार निर्माणमा चाहिँ हामी अगाडि बढ्यौँ भने हामीले योजनाहरूमा चाहिँ काम गर्ने केहीमा त्यही पनि हामीसँग त सीमितता छ, त्यो सीमितताभित्र रहेर लिगल प्रोसेसमा चाहिँ हामीले काम गर्ने हो। त्योभन्दा बाहेक हामीले तपाईँलाई जे भने पनि त्यो झुट बोलेको हुन्छ, ढाँटेको हुन्छ। ती कुराहरूलाई चाहिँ हामीले कन्भिन्स गरायौँ र हाम्रो मूलभूत बाचा भनेको हामी सुशासन कायम गर्छौँ यो मुलुकमा होइन। भ्रष्टाचार जुन अवस्थामा पुगेको छ त्यसको चाहिँ अन्त्यका लागि हामीले खेल्ने भूमिका, सकारात्मक भूमिका इमानका साथ हामी खेल्छौँ भनेर चाहिँ ती कुराहरू हामीले चाहिँ उहाँहरूलाई भन्यौँ।
अब खास गरी तपाईँहरूको 2/3 करिबको 2 सिट मात्रै कम छ, यो मत चाहिँ नेपाली लोकतन्त्रको लागि खतराको सङ्केत हो भनेर जो लोकतन्त्रको हिजोको दिनको ठेका लिएर बसेका दलहरू थिए तिनले त सङ्कट छ, नेपाली राजनीतिमा कालो बादल देखिसक्यो, लोकतन्त्रै सङ्कटमा छ भन्ने टिप्पणी पनि सुरु गरेका छन्। यो कति सुन्नुभएको छ?
होइन, अब यस्तो हो, उहाँहरूले गर्ने प्रश्नको जवाफ उहाँहरूले नै दिनुहुन्छ, तर हामी पनि असफल भयौँ अथवा त्यो अवस्थामा गयौँ भने त कालो बादल त देखिन्छ फेरि पनि।
किनकि हामी लोकतन्त्रका लागि लडेकाहरू यो ठाउँमा पुग्नु भनेको लोकतन्त्र सङ्कटमा पर्नु हो। सिकारुहरू, आलाकाँचाहरू र कूटनीतिक मञ्चमा त को हो देखिने पात्रै देखिन पनि मुस्किल छ, प्रधानमन्त्रीको अनुहार देख्यो त्यो पनि समस्या हुन्छ भन्ने उहाँहरूको जो भाष्य सुरु छ नि, त्यसले कति सङ्कटमा लाँदैछ देश। उहाँहरूको भाष्यलाई तपाईँहरू असफल प्रमाणित गरिदिने गरेका तपाईँहरूका तयारी के हुन्?
अब हामीले ती कुराहरूलाई कामबाट जवाब दिने हो होइन, हामीले डेलिभरीबाटै जवाब दिने हो। अब त्यो स्पष्ट रूपमा उहाँहरूले खोजेको जवाब के हो त्यो हामीलाई थाहा छैन, तर हामीले चाहिँ के भन्छौँ भने यहाँ चाहिँ परिपाटी के भइदियो भने आफू इतरको चाहिँ एउटा गठबन्धन बन्ने भयो अथवा आफू इतरले चाहिँ नागरिकको मत पायो भने त्यो चाहिँ जहिले पनि उहाँहरूको हित विपरीत हुन्छ अथवा लोकतन्त्र खतरामा पर्ने होइन, यो चाहिँ अन्तर्राष्ट्रिय चाहिँ शक्ति केन्द्रहरूको चलखेल हुने भन्ने कुराहरूको त्यो भाष्य निर्माण गरिरहनु भएको छ। तर आम नेपाली नागरिकले जुन किसिमले एउटा आशा भरोसा विश्वास गरेर चाहिँ जुन किसिमको जिम्मेवारी दिएको छ त्यो जिम्मेवारीलाई चाहिँ हामीले कुन हिसाबले चाहिँ निर्वाह गर्न पर्छ भन्ने कुराहरू राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ 182 सांसदले नै सम्भवतः बुझ्नु भएको होला। हामी उमेरमा काँचो होला होइन, हामीसँग चाहिँ त्यो संसदीय अभ्यासमा कम ज्ञान होला, तर हामी त्यो भूमिका नागरिकले अथवा मतदाताले जे दिनुभएको छ त्यसमा त खरो रूपमा उत्रिन्छौँ नि। हामीले त्यो भूमिकालाई न्याय गर्नका लागि के के गर्नुपर्छ भन्ने कुराहरू त हामीले हिजो प्रशिक्षणबाटै सुरु गरिसकेका छौँ होइन। त्यसमा चाहिँ हामीले विभिन्न पक्षहरूसँग चाहिँ संवाद गरौँला, छलफल गरौँला, अध्ययन गरौँला होइन। ती कुराहरूलाई चाहिँ नदेखिने गरी अथवा यिनीहरू चाहिँ नयाँ छन् भन्ने अनुभूति नै नहुने हिसाबका गतिविधि त हामी त्यहाँनिर प्रस्तुत गर्छौँ। नागरिकका आवाजलाई चाहिँ कसरी चाहिँ त्यो थलोसम्म चाहिँ लिएर चाहिँ प्रस्तुत गर्ने भन्ने कुराहरू हामी त्यहाँनिर देखाउँछौँ होइन। त्यसलाई चाहिँ अब लिपिबद्ध बनाएर चाहिँ कसरी लिएर जाने भन्ने कुराहरू त्यो भूमिका हामी त्यहाँनिर निर्वाह गर्छौँ।
लोकतन्त्रको ठेक्का उहाँहरूसँग मात्र छैन त्यसो भए।
छैन, त्यो त अब उहाँहरूले चाहिँ आफू हुँदा सबै ठिक, आफू नहुँदा चाहिँ बेठिक भन्ने भाष्य त त्यो गलत हो।
तर एउटा विषय जो तपाईँको पार्टी सभापतिले जो सम्बोधन गर्नुभयो, बडो परिपक्व, बडो आशाको सञ्चार जाग्ने गरेको र साँच्चै अब केही हुनेवाला छ यहाँ, जो पहिले र अहिलेको आकाश पतालको फरक देखिन्छ, त्यसले आशाको सञ्चार देखायो। तर भावी प्रधानमन्त्री बालेन र साहब बालेन उपस्थितसम्म नहुनेले अर्को निराशा पैदा गरेको छ। अन्तत कुरा छोडौँ, आफ्नै क्याम्पभित्र उहाँ हुनुहुन्न, यसले त मानिसहरूमा शङ्का र निराशा पनि सँगसँगै जाहेर गरेको छ नि।
स्वयं तपाईँकै पार्टीहरूमा होला 181 जना त्यहाँ देखिए, एकजनाको अभाव।
होइन, त्यो अलिकति कसैको चाहिँ स्वभावत पनि अलिकति फरक भूमिका हुँदो रहेछ होइन। म पनि पहिला चाहिँ हिजो चुनावी क्याम्पेनमा होस् अथवा कुनै भूमिकामा हाम्रो वरिष्ठ नेतासँग प्रत्यक्ष रूपमा कहीँ न कतै जोडिएको थिएँ, तर मानिसको अपेक्षा फरक हुन्छ, तर उहाँले आफ्नो चाहिँ के भन्ने प्रभावलाई फरक हिसाबले चाहिँ निभाइरहनु भएको छ। ती कुराहरू चाहिँ हिजो मैले त्यो झापाका चाहिँ निर्वाचन क्षेत्रहरूमा त्यो प्रचार अभियानका क्रममा पनि देखेको छु र सबैको स्वभाव एउटै नहुन सक्छ हैन, तपाईँ र मेरो स्वभाव फरक हुन सक्छ। उहाँले अहिले तत्कालीन अवस्थामा भोलिको मार्गचित्र कोरिरहनु भएको छ भन्ने कुराहरू हामीले बुझेका छौँ र अब सरकार सञ्चालन अथवा गठन प्रक्रियामा चाहिँ अगाडि बढिरहँदा डे वानबाटै कसरी चाहिँ हामीले चाहिँ नागरिकका पक्षमा काम गर्ने भन्ने विषयहरूमा उहाँहरूको तयारी भइरहेछ। किनभने हामीले जे हिसाबले चाहिँ हिजो वरिष्ठ नेतालाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेका छौँ, यो चुनावी दौरानमा उहाँले केही कुराहरूमा तयारी गरि नसकेको अवस्था पनि होला होइन। त्यसमा चाहिँ के होमवर्क उहाँले गरिरहनु भएको छ अहिलेलाई त्यसरी नबुझौँ।
तर बस्तो बडो अप्ठ्यारो चाहिँ अब यो अन्धधुन्दामा उहाँकै विषयमा बोलिदिनु पर्ने परिबन्धमा तपाईँहरू पनि पुगिदिनु भयो के यो समस्या यो छ नि प्रकाशजी।
होइन, त्यो अन्धाधुन्द भन्दा पनि उहाँको त्यो कार्यशैली
सकारात्मक रूपमा बोलिदिनु पर्ने त बाध्यता भइगयो, तर वरिष्ठ नेता पार्टीको निर्वाचित सांसद तिनै 182ले अब प्रधानमन्त्री चुन्दैछन्, जस्तो सुकै व्यस्तता भए पनि 10 मिनटका लागि भए पनि अनुहार देखाउनु पर्दैन थियो, त्यो जरुरी होइन।
होइन, उहाँलाई अब पार्टीमा अथवा त्यहाँ दिएको जानकारी अनुसार केही होमवर्क अथवा गृह कार्यमा उहाँ हुनुहुन्थ्यो र अलिकति अस्वस्थ पनि भएको कारणले चाहिँ आजको कार्यक्रममा उपस्थित हुन नसक्ने भन्ने कुराहरू पनि भएको छ। र पछिल्लो समय हामीले पनि जानकारी पाएअनुसार उहाँ आन्तरिक रूपमा भेटघाटमा पनि हुनुहुन्न। अहिलेको पिक आवरमा त केही कुराहरूमा चाहिँ अब रणनीतिक रूपमा अगाडि बढ्नुपर्ने होला, सरकार गठनका चाहिँ केही कुराहरूमा पनि छलफल गर्नुपर्ने होला, तर उहाँले आफ्नो हिसाबमा चाहिँ केही पार्टीका सीमित नेताहरू र आफ्ना चाहिँ केही सर्कलमा चाहिँ छलफल गरेर अब भोलिका चाहिँ कसरी चाहिँ अगाडि बढ्ने भन्ने विषयमा केन्द्रित रहेर चाहिँ काम गरिरहनु भएको छ भन्ने चाहिँ बुझेका छौँ हामीले।
तर एउटा निराशा र एउटा मानिसहरूमा बेखुसी हुने अवस्था चाहिँ जो पात्र देखिँदै देखिनुहुन्न भन्नेले चाहिँ केही तपाईँहरूलाई अप्ठ्यारो पार्ने हो कि भन्ने। अर्को चाहिँ जो स्वभावदेखि यसले त पार्टीको अधीनमा वरिष्ठ नेता नरहने पनि देखियो नि।
होइन, त्यो हुँदैन।
पार्टी त साझा मञ्च हो, जसका जस्ता स्वभाव भए पनि त्यो साझा मञ्चमा त फेरि सामूहिकता र साझा स्वभावहरूले नै गाइड गर्ने हो, जो तपाईँको पार्टीको सभापतिले हिजो सम्बोधनमा पनि भन्दै हुनुहुन्थ्यो।
अब यस्तो हुन्छ, देखिएर चाहिँ एउटा सार्वजनिक मञ्चमा देखिएर चाहिँ त्यहाँको नागरिकलाई सम्बोधन अथवा त्यहाँ उपस्थित मानिसहरूलाई चाहिँ सम्बोधन गर्दा चाहिँ सबै थोक हुने, नदेखिँदा चाहिँ नहुने भन्ने कुराहरू पनि त्यस्तो बढी उयो उचाल्नुपर्ने विषय हो जस्तो मलाई लाग्दैन। किनभने त्यहाँनिर अरू पनि धेरै नेताहरू उपस्थित नहुनु भएको पनि हुनुहुन्थ्यो, तपाईँले कतिको याद गर्नुभयो।
होइन, कैयौँको टिप्पणी के छ यो बेला भन्दा अब भाजपा मोडल अथवा नरेन्द्र मोदी मोडलमा नेपाल जाँदैछ,
नागरिकले खोजेको पनि त्यही छ नि त, अब बोल्नु परेन, काम चाहिँ।
तर पार्टीले कन्ट्रोल गर्ने कि सरकार प्रधानमन्त्रीले कन्ट्रोल गर्ने भन्ने त त्यो हाम्रो 16 सालदेखिको 16 त अपवाद छोडौँ, नभए 48, 56, अस्ति भर्खर 74, यो त पार्टीले कन्ट्रोल गर्दा बिग्रियो कि प्रधानमन्त्रीले कन्ट्रोल गराउन खोज्दा बिग्रियो भन्ने कन्ट्राडिक्सन हामीसँग छ विगतदेखि। यसपटक के होला प्रतीक्षा पनि छ मान्छेको।
अब यस्तो छ, त्यो छलफलै नहुने, पार्टीसँग चाहिँ संवादै नहुने भन्ने कुरा हुँदैन। अब एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ जुन आशाको सञ्चार चाहिँ जगायो आम मतदातामा, त्यो भूमिका धेरै हिसाबमा चाहिँ हाम्रो पार्टीको केन्द्रीय नेतृत्वको कारणले नै यो अवस्था सिर्जना भएको हो। त्यो केन्द्रले बुझेको छ, केन्द्रीय नेतृत्वले बुझेको छ। र एउटा दुईटा पाटो चाहिँ हामीसँग के स्पष्ट छ भने नागरिकलाई कन्भिन्स गराउन सक्ने पात्र पनि हामीसँग चाहिँ हुनुहुन्छ होइन, र कामबाट केही कुराहरू डेलिभरी दिनुपर्छ भन्ने पात्र पनि हामीसँग हुनुहुन्छ। त्यो भएर अब कोहीले चाहिँ एउटा पक्षलाई चाहिँ बढी रुचाएर चाहिँ त्यही खोजेको पनि हुनसक्छ होइन, अर्कोले चाहिँ सुसुप्त रूपमा चाहिँ त्यो डेलिभरीलाई चाहिँ प्रधानता मानेर चाहिँ त्यो भूमिका चाहिँ निर्वाह गरिरहेको पनि हुनसक्छ। त्यसलाई त्यसरी बुझौँ।
अब अप्ठ्यारो र समस्या के देखिन्छ भन्दाखेरि यो मैले त्यति गिजोल दिन खोजेको होइन, तर एउटा रविसँग निकट, अर्को बालेनसँग निकट, अब त्यसको पनि आफ्नो आफ्नो रेसियो छ त्यहाँभित्र चुनिएर आउने पात्रहरूको पनि। अब एउटाले बालेनसँग मात्रै फोटो हालिदियो, खोइ रवि ए बायस गर्ने भन्ने सुरु छ, अर्कोले बालेनसँगको रविसँगको खिचेर हालो, खोइ बालेन भनेर पब्लिकले नै प्रश्न उठाइराखेको अवस्था छ।
यो जो सिनारियो देखिन्छ यसले चाहिँ खास गरी रास्वपा र बालेनलाई अलग्याएर नै हेर्नुपर्ने हो कि जस्तो खालको परिबन्ध पनि देखिन्छ। यो मत रास्वपाको आयो कि बालेनको आयो भनेर पनि खोज्नुपर्ने परिस्थिति आएको हो कि जस्तो देखिन्छ। यो अन्तर्घुलित अझै भइ नसकेको हो कि जस्तो पनि लाग्छ।
होइन,
खास के हो, तपाईँहरू के भन्नुहुन्छ?
त्यसलाई चाहिँ अब विश्लेषण जसरी गरे पनि हुन्छ, तर रास्वपाले केही गरेर हामीले मत पाएको होइन, अरूले नगरेर हामीले मत पाएको हो, होइन। अब हामीले पनि गरेनौँ भने के हुन्छ भन्ने कुराहरू चाहिँ नागरिकले यही निर्वाचनको परिणामबाट त्यो इन्डिकेट गरेका छन्, होइन। अब हामीले पाएको मत बालेन शाहको क्रेजले पनि आएको छ, रवि लामिछानेको क्रेजले पनि आएको छ, केही उम्मेदवारको प्रोफाइलले पनि आएको छ र अधिकांश मत चाहिँ यिनीहरूले केही नगरेर आएको छ, होइन।
हो,
त्यो भएर चाहिँ हामीले यो सबैलाई कलेक्टिभ रूपमा चाहिँ ग्रहण गरेका हौँ र अब यसलाई न्याय हुने हिसाबले चाहिँ हामी के गर्न सक्छौँ भन्ने कुराहरूले नै अर्थ राख्छ। र अब स्पष्ट रूपमा निर्वाचनको एउटा प्रक्रियामा चाहिँ हिजो हामीले चाहिँ फरक हिसाबले चाहिँ अन्तिम समयमा बालेन शाहलाई चाहिँ पार्टीको चाहिँ एउटा जिम्मेवारीमा ल्याएर भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारो राष्ट्रिय स्वतन्त्र पार्टीले नै सारिसकेपछि अब त्यो धार अथवा त्यो चाहिँ यो चाहिँ रवि पक्ष, यो बालेन पक्ष, यो चाहिँ फलानु पक्ष भनेर चाहिँ अब पार्टीमा त्यो हिसाबको चाहिँ धार स्पष्ट अगाडि आउँछ जस्तो चाहिँ मलाई लाग्दैन। किनभने हिजो रवि दाईले आफै पनि भन्नुभएको छ अब हामी घन्टी मुनि छौँ, होइन। पार्टीले हिजो यो निर्वाचन ताका अथवा निर्वाचनलाई चाहिँ निर्वाचनको समयमा निर्वाचनको नजिकमा चाहिँ हामीले बाचा गरेका विषयलाई चाहिँ अगाडि बढाउनका लागि के के भूमिका खेल्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ अब हामीले त्यो चरण पार गरिसकेका छौँ र अब भनेको हामी सबै घन्टीको चाहिँ छाता मुनि भइसकेपछि हिजो हामीले जे जे गऱ्यौँ ती कुराहरूमा चाहिँ हामी क्लियर भएर अगाडि बढ्छौँ र जसलाई जे भूमिकामा चाहिँ हामीले चाहिँ अगाडि लिएर आएका छौँ त्यो भूमिकामा हामी कुनै कम्प्रोमाइज गर्दैनौँ भनिसकेपछि त्यति समस्या होला जस्तो चाहिँ मलाई लाग्दैन। तर यस्तो हुन्छ, त्यो हामीलाई नलाग्न सक्छ, तर यहाँ चाहिँ दुई चार दिन चाहिँ यसो रमाइदिउँ न भन्ने पात्रहरू पनि यही समाजमा छन्, होइन।
तपाईँहरूको त्यहाँ समस्या नहोस्, मान्छेको कामना पनि अहिले यही छ र यसले कम्तीमा 5 वर्ष काम गरिदिनुपर्छ भन्ने जो छ, किनकि नेपालको इतिहासमा 5 वर्षसम्म निरन्तरता कुनै पनि सरकारले पाएन, त्यो खास गरी आधुनिक नेपाल यताको। अब अन्त्यमा चाहिँ खास गरी यो सरकारसँगै देखिने आशाका किरणहरू डेलिभरीको मामिलामा, सुशासनको मामिलामा, कुशासन हटाउने मामिलामा, भ्रष्टाचार देश बनाउने यी विभिन्न एजेन्डाहरू छन् नि, साना साना चिज गरेर मानिसहरूको अनुहारमा खुसी छछल्काउन सकिएला। त्यसको लागि तपाईँहरूको होमवर्क, मन्त्रीहरू को को बन्दैछन्, मन्त्रालय कति हुने हो, पहिलो निर्णय बालेन सरकारले के गर्दैछ, कस्ता कस्ता यसले नीतिहरू ल्याउँदैछ, यी त बडो चाख दिएर इगरली वेटिङ छ अहिले, होइन? एकदम बहुप्रतीक्षित विषय छ। यहाँ के के हुनेवाला छ, मन्त्रालय कतिसम्म हुन्छ, मन्त्रीहरू को को हुनेवाला छन्, पहिलो निर्णय के हुनेवाला छ, अरू सासाना चिज गरेर खुसी दिने तपाईँहरूको आइडिया के के छन्, यसको केही साङ्केतिक कुरा गरिदिन सक्नुहुन्छ तपाईँले?
यस्तो छ, अब हामीले प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाहलाई निर्वाचनभन्दा अगाडि नै घोषणा गरेर अगाडि बढेका छौँ। त्यो भएर प्रधानमन्त्रीमा हामी निश्चिन्त छौँ, बालेन्द्र शाह अब मुलुकको प्रधानमन्त्री बन्नुहुन्छ। अब मन्त्रीहरूको विषयमा हामी हिजोको परिपाटी अन्त्य गर्दैछौँ। अब हामीले चाहिँ स्पष्ट रूपमा हिजो रवि दाईले पनि भन्नुभयो र हामी पनि के भन्छौँ भने लबिङ गरेर अब मुलुकको जिम्मेवारी लिने होइन, क्षमता पहिचान गर्नुपर्छ, त्यो पहिचान गरेका आधारमा चाहिँ जिम्मेवारी सुम्पनुपर्छ भन्ने कुराहरूमा हामी स्पष्ट छौँ। त्यो भएर सरकारको नेतृत्व जसले गर्छ र पार्टीको नेतृत्वसँगको समन्वयमा कसलाई जिम्मेवारी दिँदा चाहिँ उपयुक्त हुन्छ, कसलाई चाहिँ जिम्मेवारी दिँदा त्यो जिम्मेवारी उसले न्याय गर्न सक्छ भन्ने कुरा चाहिँ पार्टीको नेतृत्व र सरकारको नेतृत्व गर्ने व्यक्तिले बुझेर चाहिँ अगाडि बढ्नुपर्छ। र मन्त्रालयको सङ्ख्याका आधारमा चाहिँ हिजो जुन परिपाटी थियो त्यसलाई चाहिँ ब्रेक गरेर अब कम्तीमा 18वटा, बढीमा 18वटा मन्त्रालय राख्ने भन्ने तयारी चाहिँ भइरहेको छ र सम्भवतः त्यहाँ सांसदहरू नै मात्रै नहुन पनि सक्छन्, विज्ञहरूबाट पनि केही व्यक्तिहरूलाई ल्याएर 6 महिनासम्मको त्यो एउटा जुन भूमिका दिन सकिन्छ त्यसमा चाहिँ दिने भन्ने कुरा पनि भइरहेछ।
हजुर, ए
र मूलभूत रूपमा सरकार गठन पछाडि नागरिकका पक्षमा के डेलिभरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ मन्त्री परिषदको पहिलो बैठकबाटै अगाडि बढाउने भन्ने कुराहरू चाहिँ भएको छ र सुशासनलाई चाहिँ केन्द्रमा राखेर सुशासन चाहिँ प्राप्त गर्ने हिसाबको चाहिँ निर्णय पहिलो बैठकले गर्छ अथवा मन्त्री परिषदले गर्छ, त्यो चाहिँ देखिन्छ।
शहीदका सपनाहरू के हुन्छन्? जसले आफ्ना सन्तानलाई बलि चढाए, त्यस पछाडि जेनजी सरकार बन्यो, त्यस पछाडि अहिले यो चुनाव भएर तपाईँहरूको सरकार बन्दैछ।
यस्तो छ, अब शहीदले जुन सपना देख्नु भएको थियो, शहीद भन्दा अगाडि हामीले चाहिँ जेनजी आन्दोलनलाई कुराकानी गरौँ, किनभने त्यो आन्दोलन मूलभूत रूपमा तीनवटा विषयलाई टेकेर चाहिँ अगाडि बढेको आन्दोलन थियो। हामीले भने जस्तै सुशासनको माग त्यहाँ उठेको थियो, भ्रष्टाचार रहित चाहिँ समाजको परिकल्पना त्यहाँनिर थियो र हामीभन्दा अथवा हामी र मेरो चाहिँ अघिल्लो पुस्ताले चाहिँ यही मुलुकमा चाहिँ केही न केही रूपमा चाहिँ गरिखान पाउनुपर्छ, यहाँ नेताहरूका आसेपासेहरूले मात्रै चाहिँ चलाएको चाहिँ जस्तो अवस्था सृजना भयो भनेर चाहिँ उहाँहरूले ती एजेन्डालाई चाहिँ मूलभूत रूपमा टेकेर अगाडि बढ्नु भएको थियो र तत्कालीन सरकारले सामाजिक सञ्जालमा जुन हिसाबको प्रतिबन्ध लगाएको थियो त्यो चाहिँ एउटा आक्रोशको रूपमा चाहिँ त्यो अभिव्यक्त त्यहाँनिर भइरहेको थियो र ती कुराहरूलाई चाहिँ हामीले पनि ग्रहण गरेर त्यो शहीद जो जो शहीद हुनुभयो त्योभन्दा अगाडि शहीद उहाँहरू नबन्दै ती कुराहरू चाहिँ एजेन्डाका रूपमा अथवा चाहिँ मूलभूत रूपमा सडकमा चाहिँ एउटा आवाज बुलन्द गरेर चाहिँ हिँड्नु भएको थियो। ती आवाजलाई चाहिँ अब हामीले एउटा शिरमा राखेर अगाडि बढ्नुको विकल्प पनि छैन अहिलेको अवस्थामा।
हस् प्रकाशजी, यो यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद। आगामी दिनको लागि यहाँलाई धेरै धेरै शुभकामना।
हस्, तपाईँलाई पनि धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका झापाका कार्यवाहक सभापति, उहाँ अब झापा 3बाट प्रतिनिधि सभाका लागि निर्वाचित सांसद, राप्रपाको अध्यक्षलाई पराजित गरेर, त्यो पनि चान्चुने मतले होइन, त्यो 21,382 मतले पराजित गरेर सङ्घीय संसदमा प्रतिनिधित्व गर्दै गर्दा अब रास्वपाको सरकारबाट जनताले गर्ने अपेक्षा, उहाँहरूका कारण परम्परागत भनिएको र विगतका संस्थापन भनिएका दलहरू जो सेटब्याकमा पुगेका छन् र लोकतन्त्र सङ्कटमा पर्ने भन्ने जो भाष्य पनि निर्माण छ, त्यसका प्रति उहाँहरूको दृष्टिकोण लगायतको विषयलाई हामीले जोडेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।